नमस्कार, 977 म्याक च्यानलमा तपाईलाई स्वागत छ। हामी हाम्रो च्यानल मार्फत बजारमा आएका नयाँ नयाँ गसिप र समाचार तपाईको लागि प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी पारस शाहसँग अभिनेत्री शुष्मा कार्कीको के हो खास सम्बन्ध यो विषयमा चर्चा गर्न लागिरहेका छौँ। अभिनेत्री शुष्मा कार्की पछिल्लो समय सिनेमा क्षेत्रमा निष्क्रिय छिन्। उनी आफू नयाँ फिल्ममा काम गरिरहेको दावी गरे पनि कुन फिल्ममा कस्तो भूमिका भन्ने बारे अहिले केही भन्न नचाहेको बताउँछिन्। फिल्म लुटमा आइटम डान्स गरेपछि कार्कीलाई थुप्रै फिल्मको अफर आउने अपेक्षा गरिएको थियो, तर विपरीत त्यसपछिका दिनमा कार्कीलाई अफर आउने क्रम झनै पातलो हुँदै आयो। यद्यपि कार्की भने आफू फिल्म क्षेत्रमा सक्रिय रहेको दावी गर्दै आएकी छिन्। केही साता अघि मात्रै काठमाडौँ र बाहिरका मन्दिर भ्रमण गरिन् उनले। त्यहाँ जाँदा पनि फिल्मको कामको सिलसिलामा गएको भन्दै प्रचार गरिन्, तर ती सबै लगभग चर्चा कमाउने उपाय मात्रै थिए। पछिल्लो समय कार्कीले बालबालिकालाई सहायता गरेको भन्दै समाजसेवामा सक्रिय रहेको दावी पनि गरिन्। एक पत्रिकासँग केही साता अघि भएको कुराकानीमा कार्कीले समाजसेवामा सक्रिय रहे पनि सबै कुरा खुलाउन नचाहेको बताएकी थिइन्। शुष्मा कार्की फिल्म नपाए पनि अनेक फन्डाकै कारण आफ्नो चर्चा चाहन्छन् भन्ने कुरा नयाँ होइन। फेसबुकमा उनी केही नयाँ किसिमका तस्बिर पोस्ट गरेरै चर्चा भएको हेर्न रुचाउँछिन्। कहिले प्रेमीको नाम लेखिएको शरीरको ट्याटु त कहिले प्रेममा डुबेको भन्दै आत्मप्रचारमा रमाउने उनको अनौठो तरिका पुरानै हो। यही चर्चा कमाउने आशयसहित कार्कीले पूर्व राजा ज्ञानेन्द्र र पुर्ब युबराज पारस शाहको साथमा खिचिएका सेल्फी फेसबुकमा पोस्ट गरेरै चर्चा कमाइने कायदा रोजिन्। हालै मात्र उनले पुर्ब युबराज पारस शाहसँग लिएको सेल्फी राखिन्। यसको केही अघि नै उनले पूर्व राजा ज्ञानेन्द्र शाहको फोटो पनि पोस्ट गरेकी थिइन्। कार्कीका मावली राणा परिवार भएकै कारण पनि उनी राजपरिवारसँग निकट मानिन्छन्। विभिन्न पार्टी र अन्य औपचारिक कार्यक्रममा भेट भयो कि राजपरिवारका सदस्यसँग सेल्फी खिचिहाल्छिन् र फेसबुकमा राख्छिन्। राजपरिवारसँग नाता सम्बन्ध भए पनि पारससँग गाला जोडेर खिचिएका सेल्फीले पक्कै कार्कीको जीवनमा असर नपारे पनि पारसको पारिवारिक जीवनमा अप्ठ्यारो पर्न सक्छ। आखिर फिल्ममा निष्क्रिय हुँदा के भयो र जसरी पनि चर्चा भएकै छ।